अहिले पनि मुक्त कमैयाका बस्तीका बालबालिकाहरू आर्थिक अभावका कारणले पनि यो स्कुल छोड्न बाध्य भएका छन्। जुन हातमा कलम हुनुपर्ने त्यो ठाउँमा चाहिँ फरुवा बेल्चा समातेर मजदुरी गर्नुपर्ने अवस्था रहेको छ। शारीरिक रूपमा, मानसिक रूपमा पनि शोषण बेहोर्नु पर्ने, हिंसा बेहोर्नु पर्ने अवस्था थियो र जहाँ ऋणका कारण जमिनदारको घरमा चाहिँ पुस्तौँसम्म काम गर्न बाध्य पारिन्थ्यो। आर्थिक उत्पादनसँग जोड्न र हामीलाई चाहिँ सामाजिक रूपमा अगाडि बढ्न र हामीहरू चाहिँ शिक्षाका रूपमा अगाडि बढ्न हामीहरू चाहिँ मुख्य भूमिका यसै कार्यविधिले गर्नेछ। हे गाइस, राम राम अनि नमस्कार। म चाहिँ सुरज जंगौरा। यहाँहरूलाई चाहिँ मेरो यो नयाँ भ्लगमा स्वागत छ। म चाहिँ हिजो छेला मुक्त कमैया बस्तीमा आएको थिएँ। हिजो चाहिँ राति भएको कारणले मैले चाहिँ भिडियो बनाउन पाएन। म चाहिँ यतै बसेँ र आज बिहान चाहिँ म अब घरतर्फ गइरहेको छु। म चाहिँ यो मुक्त कमैया बस्तीमा आएको थिएँ। यसमा चाहिँ तपाईँहरूले जान्नुपर्ने कुरा भनेको चाहिँ के हो कि कमैया भनेको के हो भन्ने प्रश्न आउँछ। कमैया पश्चिम नेपालका विशेष गरी कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङका थारू समुदायमा प्रचलित एक शोषणपूर्ण यो बन्धुवा मजदुरी प्रथा हो, जहाँ ऋणका कारण जमिनदारको घरमा चाहिँ पुस्तौँसम्म काम गर्न बाध्य पारिन्थ्यो। नेपाल सरकारले विक्रम सम्वत 2057 साल साउन 2 गते मुक्त कमैया घोषणा गरे पश्चात हामीहरू चाहिँ विभिन्न ठाउँबाट उठेर हामीहरू चाहिँ यो मुक्त कमैया बस्तीमा आएर हाल बसिरहेका छौँ। कमैया प्रथाका मुख्य विशेषताहरू भनेका ऋणका बन्धनका कारण साहुसँग लिएको सानो ऋण तिर्न नसकेर बाबु, बाजे, नाति, पनातिसम्म साहुको घरमा जोतिनु पर्ने अवस्था थियो। विशेष गरेर चाहिँ यसबाट पीडित थारू समुदाय रहेको थियो भने कमैया परिवारका महिलाहरू घरमै काम गर्नुपर्ने र बालबालिकाहरू चाहिँ गाईबस्तु चराउन जाने। जब कमैया थियौँ, हामीहरूलाई चाहिँ अमानवीय व्यवहार गरिन्थ्यो। अत्यन्तै कम ज्याला वा खानाकै भरमा चाहिँ वर्ष दिनभरि काम गरिनु पर्थ्यो र कमैया परिवारलाई वर्षमा एक जोर मात्र कपडा दिइन्थ्यो र कमैयाका बालबालिकाहरू स्कुल पढ्न पाएनन्। त्यसकारण पनि हामीहरू चाहिँ सामाजिक रूपमा, आर्थिक रूपमा र शिक्षाका रूपमा हामीहरू चाहिँ हालसम्म पनि पछाडि परेका छौँ र कमैयाहरू चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा पनि शोषण बेहोर्नु पर्ने, हिंसा बेहोर्नु पर्ने अवस्था थियो र विभिन्न किसिमका कैयौँ हजारौँ आन्दोलन पश्चात चाहिँ नेपाल सरकारले विक्रम सम्वत 2057 साल साउन 2 गते मुक्त कमैया घोषणा गरे पश्चात हाल कमैया परिवारलाई चाहिँ जहाँ चाहिँ चुरेसँग जोडिएको क्षेत्रमा राखेर 5 कट्ठा जमिन दियो। त्यति बेला जमिन पाउन पनि सहज थिएन, किनकि गैर थारू समुदायका मान्छेहरू चाहिँ यो चुरेसँग जोडिएर पहिलेदेखि नै बस्ती बसेका थिए र यो सामुदायिक वनका कारणले पनि यो हामीहरूलाई चाहिँ बस्न दिइन्थ्यो। जङ्गल मासिरहेछ र हाम्रो चाहिँ गाईबस्तु चराउने ठाउँमा चाहिँ हाम्रो यो बस्ती बसिराखेको छ भनेर यो सानसाना हाम्रा झुपडीहरू त्यति बेला ल्याएर ट्र्याक्टरले कुचिलिन्थ्यो र यो बालुवा हात्तीहरू ल्याएर घरहरू भट्काइन्थ्यो। एकदमै कठिन आन्दोलन पश्चात हामीहरू यो जिन्दगीको यात्रा पश्चात अहिले हामीहरू चाहिँ केही नभए नि थोरै मात्रामा पढ्न सकिरहेका छौँ र यो जिउन सकिरहेका छौँ। कमैया, मुक्त कमैया पश्चात चाहिँ यो कमैयाहरूसँग खेतीपाती गर्ने बाहेक अरू कुनै पनि किसिमको सिप पनि थिएन। र अब के गर्ने, कसो गर्ने भन्ने किसिमको मुक्त कमैयाका परिवारलाई एक किसिमको दुविधा पनि थियो। र मुक्त कमैया बस्तीमा आइसके पश्चात कोही हाम्रा मुक्त कमैया बस्तीका मान्छेहरू कोही भारततर्फ काम गर्न गए, मजदुरी गर्न गए र कोही चाहिँ जालादारीमा काम गर्न गए। त्यस पश्चात हाल चाहिँ अहिले आएर कोही चाहिँ मिस्त्री बनेका छन्, घर बनाउने मिस्त्री, कोही चाहिँ काठको काम गर्ने, कोही चाहिँ अहिले पनि भारतमा नै काम गर्न जानुपर्ने अवस्था छ र कोही चाहिँ यो गाडी दाइलमा लागिसकेपछि ड्राइभर पेसा अँगालेका मान्छेहरू छन्। तर हाम्रो समुदायमा चाहिँ यो लोकसेवा पास गरेका मान्छेहरू फ्याट्टोफुट्ट एक दुईजना मात्र भेटिन्छन्। अहिले पनि भन्नुपर्दाखेरि हामीहरू चाहिँ शिक्षाका रूपमा र आर्थिक रूपमा हामीहरू चाहिँ सामाजिक रूपमा धेरै पछाडि परेका छौँ। त्यसकारण म चाहिँ छेला बस्तीमा आउनुको कारण चाहिँ म हाम्रो मुक्त कमैया समाजको यो बेदकोट नगरपालिकाको यो नगर अध्यक्षको रूपमा रहेको छु। अस्ति चाहिँ भर्खरै हाम्रो यो शुक्लाफाटा नगरपालिकाको झलारी बस्तीमा हाम्रो मुक्त कमैया समाजको जिल्लाको बैठक बसेको थियो चैत्र 13 गते। त्यहाँ चाहिँ हामीले एउटा के निर्णय गऱ्यौँ कि प्रत्येक मुक्त कमैया बस्तीमा गएर जागरण अभियान हामीले सञ्चालन गर्ने र हामीहरू चाहिँ यो कार्यविधि बनाउनलाई चाहिँ जुन चाहिँ पालिका स्तरीय कार्यविधि हो त्यो बनाउनलाई चाहिँ हामीहरूले पहल गर्नुपर्ने, किनकि सुदूरपश्चिम सरकारले प्रदेश स्तरीय हाम्रो कार्यविधि बनाएको छ र अब चाहिँ पालिका स्तरीय कार्यविधि बनाउन पहल गर्ने र एउटा यही चैत्र 27 गते जिल्ला स्तरीय ठुलो कार्यक्रम रहेको छ हाम्रो चाहिँ। जागरण अभियान सञ्चालन गर्नका लागि जिल्लामा चाहिँ हामीहरूलाई चाहिँ 3 समूहमा विभाजित गरेको छ। हाम्रो नगरपालिका, बेदकोट नगरपालिका, भीमदत्त नगरपालिका र बेलडाँडी गाउँपालिकामा अभियान सञ्चालन गर्नका लागि सुदूरपश्चिम प्रदेशको मुक्त कमैया समाजको चाहिँ प्रदेशको उपाध्यक्ष अनिता चौधरीज्यूको नेतृत्वमा संयोजकत्वमा चाहिँ एउटा 10 जनाको हाम्रो टिम बनाएको छ। त्यो टिमले चाहिँ प्रत्येक मुक्त कमैया बस्तीमा गएर यो जागरण अभियान सञ्चालन गर्नेछ र पालिकामा गएर ज्ञापन पत्र बुझाउनेछ र कार्यविधि बनाउनलाई चाहिँ र पहल गर्ने र बस्तीमा गएर चाहिँ यो हाम्रो जमिनलाई चाहिँ फुकुवा गर्ने, सेतो पूर्जालाई चाहिँ रातो पूर्जा बनाउने छलफल र बस्तीमा के कस्ता समस्याहरू रहेका छन् बस्तीका मान्छेहरूसँग छलफल गर्ने भनेर जिम्मेवारी तोकिएको छ। र यो जिम्मेवारी पुरा गर्नका लागि, निर्वाह गर्नका लागि के कसरी अगाडि जाने, के कसरी व्यवस्थापन गर्ने र कसरी जाने भनेर योजना बनाउनका लागि चाहिँ म हाम्रो छेलामा गएर हाम्रो जिल्ला सदस्य रामलाल रङ्गोडा र अनिता चौधरी म्याडमलाई भेटेर म चाहिँ आज बिहान घरतर्फ गइरहेको छु। कमैया भएकै कारण वा आर्थिक अभावका कारणले पनि कमलरी प्रथाले पनि जन्म लिएको हो। कमलरी प्रथा त्यस्तो कुप्रथा हो जहाँ चाहिँ यो साना छोरीहरूलाई चाहिँ घरको घरेलु काम गराइन्थ्यो र यो साहुहरूका साना बालबालिकाहरूलाई हेर्नुपर्ने, घरका काम गर्नुपर्ने एकदम विभेदपूर्ण प्रथा थियो। त्यही चाहिँ साहुका छोराछोरीहरू स्कुल जाने र त्यही चाहिँ एउटा साना बालिकाहरू चाहिँ काम गर्नुपर्ने अवस्था थियो र कतिपय कमलरी हाम्रा चेलीबेटीहरू, दिदीबहिनीहरू चाहिँ बलात्कृत हुन पुगे र बलात्कार पश्चात कतिपयका त छोराछोरीहरू पनि जन्मे र हालसम्म पनि उनीहरूले न्याय नपाएको अवस्था छ, शिक्षाबाट वञ्चित भए। त्यस पश्चात पनि यो कमलरी प्रथाबाट उन्मुक्ति पाउनका लागि हजारौँ आन्दोलनहरू चलायो र थुप्रै रेस्क्यु टिमबाट रेस्क्यु पनि गरियो। तत्पश्चात नेपाल सरकारले 2070 साल असार 13 गतेका दिन मुक्त कमलरी घोषणा गर्यो। तर पनि अहिले यो कमलरी कमैयाहरूको पुनर्स्थापना अझै हुन सकेको छैन। हामीहरू चाहिँ शिक्षाका रूपमा वञ्चित हुँदै आइरहेका छौँ र हाम्रो चाहिँ आर्थिक स्थिति अझै पनि सबल बनि नसकेको अवस्था छ र त्यसमा पनि एउटा हलिया प्रथा भन्ने पनि छ। हलिया प्रथा भनेको चाहिँ यो दलित समुदायका व्यक्तिहरूले चाहिँ यो जमिनदारका वहाँ हलो जोत्ने र वर्षभरि हलो जोतेर थोरै मात्र खान दिने, साहुहरूले चाहिँ यो न्यून ज्यालामा काम गराउने एउटा हलिया प्रथा पनि रहेको छ। र अहिले चाहिँ हाम्रो माग भनेको यो पालिका स्तरीय चाहिँ कार्यविधि बनाइदिने र कार्यविधि बनाए पश्चात हामीले चाहिँ कार्यविधि अनुसार हाम्रो काम गर्न सहज हुन्छ। हामीलाई चाहिँ आर्थिक उत्पादनसँग जोड्न र हामीलाई चाहिँ सामाजिक रूपमा अगाडि बढ्न र हामीहरू चाहिँ शिक्षाका रूपमा अगाडि बढ्न हामीहरू चाहिँ मुख्य भूमिका यसै कार्यविधिले गर्नेछ। यसै कार्यविधिमा टेकेर हामीहरू चाहिँ विभिन्न किसिमका कामहरू गर्नेछौँ र हाम्रो यसले चाहिँ पुनर्स्थापना हुन मद्दत पुग्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। यो बिहानको मौसम रहेको छ। यो वसन्त ऋतुको आगमनसँगै चाहिँ यो वन जङ्गलहरू एकदमै हरियाली रहेका छन्। यो देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। हाम्रो चाहिँ यो नहर रहेको छ, अझै सम्पन्न भइसकेको छैन। यो चाहिँ महाकाली सिँचाइ परियोजनाको दोस्रो चरणको नहर रहेको छ। हाम्रो लडाइँ कुनै व्यक्ति विशेषसँग होइन, हाम्रो लडाइँ भनेको राज्यसँग हो। हाम्रो जुन एजेन्डा छ, जुन मुद्दा छ, नेपाल सरकारले हाम्रो माग मुद्दालाई पनि सम्बोधन गर्नुपर्छ। अहिले पनि मुक्त कमैयाका बस्तीका बालबालिकाहरू आर्थिक अभावका कारणले पनि यो स्कुल छोड्न बाध्य भएका छन्। जुन हातमा कलम हुनुपर्ने त्यो ठाउँमा चाहिँ फरुवा बेल्चा समातेर मजदुरी गर्नुपर्ने अवस्था रहेको छ। हामीमा पनि क्षमता छ, हामीले पनि यो प्राविधिक शिक्षा पढ्न पाउनुपर्छ, त्यो पनि निःशुल्क रूपमा। र हामी पनि पढेर हामीहरू पनि नेपाल सरकारको उच्च तहसम्म हामीहरू पुग्न सक्छौँ। हामीहरू पनि नीति नियम बनाउने ठाउँमा हामीहरू पनि पुग्न सक्छौँ। हामीहरू चाहिँ आर्थिक उत्पादनसँग जोड्नका लागि हामीहरू चाहिँ न्यून ब्याजदरमा हुन्छ कि ब्याजदर बिना हामीलाई ऋण उपलब्ध गराएर हामीहरूलाई चाहिँ पनि यो आर्थिक उत्पादनसँग नेपाल सरकारले जोड्नु पर्ने यो व्यवस्था मिलाउनु पर्छ। नेपाल सरकारले छुटमुक्त कमैयाहरूलाई चाहिँ परिचय पत्र दिने र छुटेका कमलरी दिदीबहिनीहरूलाई पनि परिचय पत्र दिने र उहाँहरूको पनि पुनर्स्थापनाका लागि पहल गर्नुपर्ने हाम्रो माग मुद्दा पनि रहेको छ। र विशेष गरेर अहिले हाम्रो समुदायमा के देखिन्छ कि कुनै पनि मान्छेलाई मजदुर आवश्यक परे हाम्रो मुक्त कमैया बस्तीमा आएर उहाँहरू चाहिँ मजदुर खोज्नुहुन्छ, जसले गर्दाखेरि हाम्रो समाजको यथार्थ के कुरा झल्किन्छ भने हामीहरू चाहिँ शिक्षाको रूपमा कति अगाडि छौँ र हामीहरू चाहिँ कहाँसम्म पुग्नुपर्ने अवस्था छ भन्ने कुरा यसले चित्रण गर्छ। किनकि हाम्रो गाउँठाउँमा यदि पढे लेखेको मान्छेहरू भइदिएको भए उनीहरू कुनै वकिल, कुनै डाक्टर, कुनै एसपी, डिएसपी या कुनै मन्त्री या कुनै नेताहरूलाई खोज्न आउँथे। किनकि हामीहरू चाहिँ आर्थिक रूपले पछाडि परेका कारण हामीहरू शैक्षिक रूपमा पनि अगाडि बढ्न सकिरहेका छैनौँ। त्यसकारण विशेष गरेर यो शिक्षाका रूपमा हामीहरू अगाडि बढ्नुपर्ने अवस्था छ। र हाम्रो बस्तीहरूमा चाहिँ खेतीयोग्य 5 कट्ठा नेपाल सरकारले जमिन उपलब्ध गराए तापनि हाम्रो यहाँ चाहिँ समुदाय यो चुरे क्षेत्रसँग जोडिएको हुनाले चाहिँ हाम्रो यहाँ चाहिँ सिँचाइको व्यवस्था छैन। जमिन खेतीयोग्य छ, तर सिँचाइको व्यवस्था नभएका कारण हाम्रो जमिनहरू बाँझो पनि रहेको अहिले अवस्थाहरू छ। तपाईँहरू हाल पनि आएर आफै हेर्न सक्नुहुन्छ जमिनको अवस्था के छ। र कतिपय मुक्त कमैया बस्तीहरूमा चाहिँ यो खानेपानीको पनि व्यवस्था हुन सकेको छैन। तर हाम्रो यो बेटकोटको सन्दर्भमा हेर्दाखेरि चाहिँ अहिले यो खानेपानी आएको हुनाले चाहिँ अहिले खानेपानीको अभाव चाहिँ रहेको छैन, जसले गर्दाखेरि पानीको आपूर्ति सहज तरिकाले भइरहेको छ। जसले गर्दाखेरि हाम्रो यो मुक्त कमैया सम्पूर्ण समुदायको तर्फबाट यो पहल गर्ने पहलकदमी यो खानेपानी समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई हामीले चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ। एकदमै हरियाली वातावरण रहेको छ। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सुन्दै हुनुहुन्छ नि यो कोइलीको आवाज, वसन्त ऋतु मनै हर्षित भएर आउँछ। म चाहिँ हाल अहिले हाम्रो वडा नम्बर 5मा प्रवेश गरिसकेको छु र आजको भ्लग चाहिँ यहीँसम्म र फेरि पनि भेटौँला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। हस्, बाई बाई, सी you.
माटी के ओढ़ौना, माटी के बिछौना, माटी के दिहल इजारा हो।